मैले मिडियामा विकृति विसङ्गति, हत्या, हिंसा, लुटपाट, अपराध विरुद्ध दह्रो खरो रूपमा आवाज बुलन्द गर्दाखेरि मैले त्यत्तिकै सम्मान र प्रशंसा, स्याबासी, आशीर्वाद पनि पाएको छु। र केही त्यस खालका मान्छेहरूले जसलाई यी कुराहरूमा रुचि छ, जो समाज अपराधमुक्त नबनोस्, भ्रष्टाचारमुक्त नबनोस्, समाजमा हत्या होस्, हिंसा होस्, लुटपाट होस्, अपराध होस् भन्ने चाहन्छन्, केही मुठीभर मान्छे तिनीहरूले जमेर आलोचना पनि गरेको मैले पाएको छु। इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, गरिबहरूको पक्षमा, निमुखाको पक्षमा, भोका नाङ्गाहरूको पक्षमा, जनताको पक्षमा दह्रो खरो रूपमा सती साल जस्तो भएर प्रस्तुत हुँदाखेरि मैले यदि कुनै पनि सजाय भोग्नुपर्छ भने म तयार छु, किनभने म एउटा देशभक्त, इमान्दार र प्रतिबद्ध मानिस हुँ। म भोकभोकै पनि देश र जनताको निम्ति खट्न तयार छु। अहिले 100मा 100 यो भक्तपुर हत्याकाण्ड जहाँ आमा सावित्री भट्टराईको हत्या भएको छ, त्यसमा 100का 100 उनकी छोरी दोषी छन्, ईश्वरी भट्टराई दोषी छन् भनेको होइन। 10% हुनसक्छ उनकी छोरी यदि भोलि सफाई पाइन् भने त्यतिखेर हामी सार्वजनिक आत्मआलोचना पनि गरौँला। तथ्य तथ्य केलाएर जस्तो राज्यको प्रशासनिक निकायले जे दाबी गरेको छ त्यसलाई बेस बनाएर ठुला ठुला मिडियाहरू जस्तो कि कान्तिपुर लगायतका अरू प्रतिष्ठित पत्रिका र अनलाइनहरूले गरेको दाबीलाई आधार बनाएर सत्य तथ्य केलाएर त्योभन्दा दायाँ बायाँ नगइकन मैले त वास्तवमै त्यसरी तथ्यलाई प्रस्तुत गरेको हुँ। तर मलाई जहाँसम्म लाग्छ यो घटनालाई रहस्यमय बनाउन, यसलाई ट्विस्ट गर्न, मूल अपराधीलाई उम्काउन अनि यो केही न केही साजिस षड्यन्त्र म माथि पनि गर्नको लागि यो एउटा षड्यन्त्रको तानाबाना त बुनिएको होइन भन्ने मलाई गम्भीर आशंका छ। क्रिया गर्ने, एक्सन गर्ने उहाँहरू त्यसमा प्रतिक्रिया जनाउनै हुँदैन भन्ने यो तानाशाही हुकुमतन्त्र कहाँ चल्छ? कसरी आदेश फर्माउन सक्छन्? के यो लोकतन्त्रमा बोल्न पाइँदैन? देखेको कुरा प्रकट गर्न पाइँदैन? अभिव्यक्ति स्वतन्त्रता छैन? त्यसकारण मैले तपाईँलाई खरो दह्रो रूपमा भन्नै पर्छ कि म इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, न्यायको पक्षमा, यो नेपाली सभ्यताको पक्षमा बोल्दाखेरि हर कुनै चुनौती स्वीकार्न तयार छु। सबै मान्छेहरू गाउँ बस्ती टोलमा जागरण ल्याउँदै हत्या विरुद्ध, हिंसा विरुद्ध zero tolerance against crime and करप्सनको नीतिलाई कडाइका साथ लागू गर्दै अगाडि बढ्नुपर्छ। यो समाजमा सदाचार स्थापित गर्ने हो, मानवीय मूल्य स्थापित गर्ने हो भने मान्छे नैतिक बन्नुपर्छ, समाजवादी बन्नुपर्छ, मान्छे आचरणमा हुनुपर्छ। मान्छेले जहिले पनि आफ्नो मोरल भ्यालु र डिग्निटी भुल्नु हुँदैन। म यही भन्न चाहन्छु। सत्यको पक्षमा बोल्छु, इन्साफको पक्षमा बोल्छु, हिंसाको पक्षमा बोल्छु, क्रूरताको पक्षमा बोल्छु, भ्रष्टाचार विरुद्ध बोल्छु। मदिरा र निकोटिन मुक्त समाज बनाउनको निम्ति हामीले एउटा अभियान सुरु गरेका छौँ। समाजलाई रक्सी मुक्त बनाउनु पर्यो, समाजलाई नसा मुक्त बनाउनु पर्यो भन्ने यो अभियान अगाडि जाँदा हेर्दै गर्नुहोला। तपाईँ मिडियाका इमान्दार साथीले साथ दिनुहुन्छ। तर रक्सीको घ्याम्पोमा डुबेर मलाई रक्सी खान्छ भन्दै वाहियात 1000% एकदमै झुटो आलोचना गर्दै कमेन्ट लेख्नेहरू त्यतिखेर म विरुद्ध फेरि खनिनेछन्, अरिङ्गालको गोला बनेर खनिनेछन्। त्यतिखेर मलाई तपाईँहरूको साथ चाहिन्छ है। त कुनै पिसी सरकारले पठाएको जादुको छडी पनि छैन जसलाई घुमाएर मैले केही चमत्कार गरिदिन सकौँ। म पनि तपाईँहरू जस्तै औकातको मानिस हुँ। मैले किन बोलेँ भन्दा तपाईँहरूको प्राथमिकतामा यो घटनाको विषयमा, यसको सत्य तथ्य विषयमा साङ्गो पाङ्गो रौँ चिरा प्रमाणसहित बोलिदिनुहोस् भनेर तपाईँहरूले बोलाइसकेपछि बर्चेट भनेर नारी खैचिने, रातो मुख लगाउने, बोल्दै बोल्दिनँ भनेर झाँको झार्ने कुरा पनि त भएन।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मोसन नेपाल टिभी भने मोसन नेपाल टिभीको साथमा चाहिँ म दीपक छु भने क्यामेरामा साथ दिँदै हुनुहुन्छ सुदीप पङ्गिलले। आज चाहिँ हामी पशुपति परिसरमा छौँ। यहाँनिर चाहिँ एकजना सामाजिक अभियन्ता आउँदै हुनुहुन्छ। उहाँले चाहिँ धेरै मिडियाहरूमा भक्तपुरमा भएको एउटा जघन्य घटनाको विषयमा चाहिँ धेरै अभिव्यक्ति दिइरहँदा चाहिँ उहाँको आफन्तजनहरूले चाहिँ किन यसरी हचुवामा अभिव्यक्ति दियो भनेर उहाँको आफन्तजनहरूले मानहानिको मुद्दा लगाउने भनेर भनिएको छ। भक्तपुरको खरिपाटीमा चाहिँ आफ्नै छोरीले आमालाई थियो, त्यो विषयमा उहाँले धेरै मिडियामा अभिव्यक्ति दिएको थियो र पछिल्लो चरणमा उहाँको आफन्तजनहरूले चाहिँ हचुवामा बोलेको भनेर चाहिँ उहाँहरूले पुन्य गौतमलाई आरोप लगाएको छ र उहाँ के भन्नुहुन्छ त यो विषयमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पुण्यजीलाई स्वागत छ हाम्रो च्यानलमा।
हजुर नमस्कार, धन्यवाद।
अहिले पछिल्लो चरणमा चाहिँ के कस्तो कार्यक्रममा व्यस्त हुनुहुन्छ?
म त यही राजनीतिक काममै व्यस्त छु, PhD scholar हुँ, आफ्नो समसामयिक विषयमा विचारहरू प्रस्तुत गरिरहेको छु, यही नै हो।
समसामयिक विषयमा विचार प्रस्तुत गरिरहँदा कतिपय ठाउँबाट तपाईँलाई आरोपहरू पनि आउने गर्छन्। भर्खरै मात्र एउटा आरोप भक्तपुरबाट चाहिँ तपाईँलाई एउटा भक्तपुरमा भएको विषयमा चाहिँ तपाईँले जो हिरासतमा लिएको थियो उहाँको विषयमा तपाईँले बोल्दा चाहिँ तपाईँलाई मानहानिको मुद्दा लगाउने भनेर भनिएको छ। खास कस्तो कुरा बोल्नु भएको थियो तपाईँले चाहिँ, त्यो स्पष्ट पारिदिनु हामीलाई।
हजुर, अब मैले पनि सुने, त्यो विषयमा केही जानकारी पाएँ। अब कस्तो खालको मानहानि हो, प्रतिक्रिया मिडिया मार्फत व्यक्त गर्दा मानहानि हुने भन्ने कस्तो कुरा हो मैले बुझेकै छैन। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, मैले मिडियामा विकृति विसङ्गति, हत्या, हिंसा, लुटपाट, अपराध विरुद्ध दह्रो खरो रूपमा आवाज बुलन्द गर्दाखेरि मैले त्यत्तिकै सम्मान र प्रशंसा, स्याबासी, आशीर्वाद पनि पाएको छु। र केही त्यस खालका मान्छेहरूले जसलाई यी कुराहरूमा रुचि छ, जो समाज अपराधमुक्त नबनोस्, भ्रष्टाचारमुक्त नबनोस्, समाजमा हत्या होस्, हिंसा होस्, लुटपाट होस्, अपराध होस् भन्ने चाहन्छन्, केही मुठीभर मान्छे तिनीहरूले जमेर आलोचना पनि गरेको मैले पाएको छु। यसको अर्थ के हो भने म इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, गरिबहरूको पक्षमा, निमुखाको पक्षमा, भोका नाङ्गाहरूको पक्षमा, जनताको पक्षमा दह्रो खरो रूपमा सती साल जस्तो भएर प्रस्तुत हुँदाखेरि मैले यदि कुनै पनि सजाय भोग्नुपर्छ भने म तयार छु, किनभने म एउटा देशभक्त, इमान्दार र प्रतिबद्ध मानिस हुँ। म भोकभोकै पनि देश र जनताको निम्ति खट्न तयार छु। मेरो यही विचारलाई मैले स्पष्ट रूपमा राख्न चाहन्छु।
तपाईँसँग चाहिँ के प्रमाण थियो त्यहाँको विषयमा बोल्नलाई चाहिँ, कस्तो कस्तो प्रमाण तपाईँले पुर्याएर चाहिँ बोल्नुभयो जुन कुराले चाहिँ तपाईँ स्पष्ट पार्नुहुन्छ अहिले चाहिँ?
अब हेर्नुहोस्, मैले 100मा 100 यो भक्तपुर हत्याकाण्ड जहाँ आमा सावित्री भट्टराईको हत्या भएको छ, त्यसमा 100का 100 उनकी छोरी दोषी छन्, ईश्वरी भट्टराई दोषी छन् भनेको होइन। 10% हुनसक्छ उनकी छोरी यदि भोलि सफाई पाइन् भने त्यतिखेर हामी सार्वजनिक आत्मआलोचना पनि गरौँला, सरी पनि भनौँला भनेर मैले त्यो भिडियोहरूमा प्रशस्त भनेको छु। धेरै भिडियोमा सायद उहाँहरूले त्यसमा ध्यान दिनु भएन, तर 90% सत्य तथ्य केलाएर जस्तो राज्यको प्रशासनिक निकायले जे दाबी गरेको छ त्यसलाई बेस बनाएर ठुला ठुला मिडियाहरू जस्तो कि कान्तिपुर लगायतका अरू प्रतिष्ठित पत्रिका र अनलाइनहरूले गरेको दाबीलाई आधार बनाएर सत्य तथ्य केलाएर त्योभन्दा दायाँ बायाँ नगइकन मैले त वास्तवमै त्यसरी तथ्यलाई प्रस्तुत गरेको हुँ। तर मलाई जहाँसम्म लाग्छ यो घटनालाई रहस्यमय बनाउन, यसलाई ट्विस्ट गर्न, मूल अपराधीलाई उम्काउन अनि यो केही न केही साजिस षड्यन्त्र म माथि पनि गर्नको लागि यो एउटा षड्यन्त्रको तानाबाना त बुनिएको होइन भन्ने मलाई गम्भीर आशंका छ।
यदि तपाईँलाई मानहानिको मुद्दा हालियो भने के गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, मैले त भनेकै छु, म इन्साफको पक्षमा, गरिबको पक्षमा, होचो अर्गेलाको पक्षमा, घाँस लुटिएकाहरूको पक्षमा, बास खोसिएकाहरूको पक्षमा, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका तमाम मान्छेहरूको पक्षमा, गरिबहरूको पक्षमा, देशभक्तहरूको पक्षमा उभिँदाखेरि अपराधीहरू विरुद्ध बुलन्द आवाजलाई मैले एक्सप्रेस गर्दा यदि मलाई जेल हालिन्छ भने पनि कोही बात छैन, म जुनसुकै सजाय भोग्न तयार छु। तपाईँलाई थाहा छ हर युगका महापुरुषहरूलाई यस ढङ्गले भिक्टिम गरिएको छ। सुकरातलाई हेमलक विष पिउनु परेको थियो, उहिले गौतम बुद्धलाई सिद्ध्याउनको निम्ति अङ्गुलीमाल तरबार बोकेर खडा भएको थियो। ब्रुनो भन्ने एकजना वैज्ञानिकलाई आगोमा फ्याँकिएको थियो। अनि त्यसपछि तपाईँले देखिहाल्नुभयो गान्धीलाई पनि कस्तो हालतमा पुर्याइयो। कतिलाई नेल्सन मण्डेलाले सत्यको पक्षमा बहस पैरवी गर्दाखेरि तपाईँले देखिहाल्नुभयो उनी पनि 27 वर्ष जेल जीवन भोग्न बाध्य भए। पौराणिक कथा फलो गर्नुहुन्छ भने रामचन्द्रले पनि वनवास जानु परेको छ। नखाएको विष पनि कतिपय अवस्थामा लाग्ला कि भन्ने डर भइसक्यो यहाँ। त्यस कारणले गर्दाखेरि जननेता कमरेड मदन भण्डारीले देश र जनताको निम्ति लड्दाखेरि भूमिगत जानु पर्यो। हामीले पनि 52 ठक्कर 53 घुस्सा खाएका छौँ। मैले जेल नेल भोगेको छु, यातना भोगेको छु, कठोरभन्दा कठोर यातना र ताडना खपेको छु। त्यस कारणले गर्दाखेरि मैले फेरि पनि भन्न चाहन्छु, यो देशको रक्षा हुनुपर्छ, विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, सबैको भलो हुनुपर्छ, सबैलाई गाँसबास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति हुनुपर्छ। अन्याय हुनु हुँदैन, हिंसा हुनु हुँदैन, अपराध हुनु हुँदैन, अपराधीलाई करेबज्याप बनाउनुपर्छ भन्ने पक्षमा जब म बोल्छु, जब जनताको पक्षमा मैले केही बोलिरहेको हुन्छु र त्यो बापत मैले केही सजाय भोग्नुपर्छ भने पनि कोही बात छैन, म तयार छु। र म यति कुरा भन्छु कि वास्तवमै अहिले जुन प्रसङ्गमा उहाँहरूले भन्नुभएको छ, एउटा कुरा चाहिँ मैले जायज ढङ्गले सुनवाई गर्छु। त्यो के भने ठिक छ, मेरा शब्दहरू अलिकति कठोर भयो होलान्, काहीँ काहीँ आवेशमा आएर मैले अलिकति शब्दको झटारो छाडेँ होला, त्यस बापत यदि उहाँहरूको हृदय पोलेको छ, दुखेको छ, मन दुखेको छ भने त्यसमा म गम्भीर ढङ्गले आत्मालोचित हुन तयार छु, सरी भन्न तयार छु। तर एउटा कुराको अडान लिन्छु, 90% प्रमाणहरूले अभियुक्तहरूको बयान अनुसार र हिरासतमा रहेका ती हत्यामा 12 लाखको सुपारी लिएका छौँ भनेर दावी गर्नेहरूको बयान र प्रशासनिक निकायले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको अभिव्यक्ति मार्फत 90% प्रमाणहरू, कान्तिपुरको पनि दावी हेर्नुहोस्, देशका प्रतिष्ठित अनलाइनहरूको दावीलाई आधार बनाएर मैले बोलेको हुँ। त्यसकारण मैले तपाईँलाई यति स्पष्ट भनौँ कि तथ्य र प्रमाणहरूले पुष्टि गरेको कुराभन्दा दायाँ बायाँ गएको छैन। म त हेर्नुहोस्, डाकु पञ्चम सिंहदेखि रत्नाकर डाकु वाल्मीकि भएको र डाकु पञ्चम सिंह जस्तो खुङखार डाकु पनि पछि रूपान्तरित भएर बुद्धम शरणम गच्छामि भन्दै हिँडेको तथ्यलाई प्रस्तुत गरेको छु। मान्छेको हृदय परिवर्तन हुनसक्छ, मान्छे चेन्ज हुनसक्छ। त्यस कारणले गर्दाखेरि मान्छेको आत्मसम्मानमा ठेस पुर्याउनु हुँदैन। म त खुदै यिनी ईश्वरी भट्टराईको पनि भलाइ चाहन्छु, यिनको परिवारको पनि कल्याण होस्, शुभ होस्, लटालट प्रगति होस्, उन्नति होस् भन्ने चाहन्छु। र मैले यति कुरा भनौँ कि वास्तवमै भन्ने हो भने उनले हिरासतमा रहेको बेला उनको छाला सायद गैँडाको जस्तै चाम्रो छ, उनले बयान दिएकी छैनन् भन्ने कुरा हामीले सुनेका छौँ। यदि त्यस्तो हो भने म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि 10% हामीले शङ्काको सुविधा लिनै पर्छ। फेरि फुल फेजमा सबै कुरा प्रमाणित भइसकेको छैन। यस अगाडिको पनि भिडियो तपाईँ हेर्न सक्नुहुन्छ, सायद उहाँहरूले मेरो भिडियो राम्रोसँग हेर्नु भएन होला, त्यसकारण यस ढङ्गको दाबी गर्नुभयो। र मलाई आश्चर्य लागेको छ, यो घटनाको प्रतिक्रिया दिने मान्छे हुँ म, अरू केही होइन। योभन्दा अगाडि मैले अञ्जना हत्याकाण्डको विषयमा पनि बोलेको छु, यता रिना बस्नेत हत्याकाण्डको पनि विषयमा पनि बोलेको छु, तमाम घटनाको विषयमा बोलेको छु। त्यसमा केही खासै त्यस्तो प्रतिक्रिया त्यस्तो खालको ऊ आएन। परिवारजनको तर्फबाट उहाँहरूले यसले सत्य तथ्य बोलेको छ, प्रमाण र रौँ चिरा केलाएर बोलेको छ भनेर सायद उहाँहरूले स्वीकार गर्नुभयो। अहिले उहाँहरूलाई किन यस्तो भतभती पोल्यो? कतै म विरुद्ध यस खालको चलखेल गर्ने मान्छेहरूको घेराबन्दीमा त उहाँहरू हुनुहुन्न, मलाई गम्भीर आशंका छ।
ती व्यक्तिहरू चाहिँ दोषी नै हो भनेर चाहिँ तपाईँले त्यहाँनिर गएर चाहिँ अवलोकन गर्नुभयो कि भएन?
अब म पुगेको थिएँ घटनास्थलको छेउछाउमा म पुगेको थिएँ होइन।
के देख्नुभयो तपाईँले त्यहाँनिर?
अब घटनास्थलमा गएर घटना घटिसकेपछि ठ्याक्कै त्यहाँ गएर जान साथ कुनै दिव्य दृष्टिले हेरेर ल अपराध यस्तो भएछ उस्तो भएछ, अपराधी यही हो भनेर ठम्ब्याउने कुरो भएन। अपराधको निम्ति संलग्न भएका, सुपारी लिएको भनेर दावी गरेका अभियुक्तहरूले दिएको बयानलाई आधार बनाउने हो। प्रशासनले जुन बयान दिएको छ, कर्पोरेट मिडियामा जुन न्युज आएको छ, त्यहाँ वरिपरिका छिमेकीहरूको जुन बयान आएको छ, त्यो आधारमा हेर्दा मैले तपाईँलाई भनिहालेँ 90% शङ्काको घेरामा यिनै ईश्वरी भट्टराई भएको देखिन्छ। 10%को कुरो त त्यो मामिला अर्कै छ। यदि हामी, म मात्रै होइन, राज्य, ठुला ठुला मिडिया सबै आत्मालोचित हुनुपर्नेछ त्यतिखेर। यदि मानौ 10% उनी त्यसमा सफाई पाइन् भने हामी आत्मालोचित हुनुपर्छ, हामीले फेरि पनि सरी भन्नुपर्छ।
तपाईँले चाहिँ यो सबै घटनाहरूको चाहिँ स्पष्टीकरण तपाईँ आफैले दिनुको खास कारण चाहिँ के हो? खास
यस्तो हो, यसमा सरकार तपाईँहरूले पनि राख्नु भएको छ नि त, मिडियाका साथीहरूले पनि सत्य तथ्य वकालत गर्ने मान्छेको खोजी गर्नुहुन्छ। त्यो खोजी गर्दा म फेला परेको हुँ, कुरा त्यति मात्रै हो। तपाईँहरूले यस्तो घटनाको विषयमा साङ्गो पाङ्गो सत्य तथ्यसहित प्रमाणसहित को बोल्न सक्छ त भनेर तपाईँहरूले खोजी गर्दा म भेटिएको हुँ। संयोगले मेरा विचारहरू धेरै भाइरल भए, ट्रेन्डिङ इस्यु बने, लाखौँ लाख आदरणीय दर्शकवृन्दहरूले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, स्याबासी दिनुभएको छ, मेरो हौसला बुलन्द बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा संयोग हो, मैले कसैको ठेकेदारी गर्नु छैन। म यो घटनाको विषयमा तपाईँले देखिहाल्नु भएको छ, जब उहाँको परिवारजनको भिडियो राखियो त्यसपछि तल प्रतिक्रिया हेर्नुहोस्, त्यहाँ के भनिएको छ, परिवारजनलाई के भनिएको छ, मलाई कसरी स्याबासी दिइएको छ भन्ने कुरा पनि 90% मानिसहरूले मेरो अभिव्यक्तिको पक्षमा आफ्नो मत जाहेर गरेको मैले देखेको छु। मैले प्रतिक्रिया जनाएको हुँ। क्रिया गर्ने, एक्सन गर्ने उहाँहरू त्यसमा प्रतिक्रिया जनाउनै हुँदैन भन्ने यो तानाशाही हुकुमतन्त्र कहाँ चल्छ?
कसरी आदेश फर्माउन सक्छन्? के यो लोकतन्त्रमा बोल्न पाइँदैन? देखेको कुरा प्रकट गर्न पाइँदैन? अभिव्यक्ति स्वतन्त्रता छैन? त्यसकारण मैले तपाईँलाई खरो दह्रो रूपमा भन्नै पर्छ कि म इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, न्यायको पक्षमा, यो नेपाली सभ्यताको पक्षमा बोल्दाखेरि हर कुनै चुनौती स्वीकार्न तयार छु। गल्ती कमजोरी सच्याउन आत्मालोचित हुन पनि तयार छु। मलाई कुनै त्यस्तो सङ्कोच छैन र मैले बोलेको सत्य तथ्य कुरामा अडान पनि लिन्छु र मैले कसैको मानहानिको उद्देश्य राखेको पनि छैन, राख्दिनँ पनि। म अरूको सम्मान गर्ने मान्छे, कहाँ मानहानि गर्दै हिँड्छु?
तपाईँले चाहिँ स्पष्टीकरण दिनु कि भने 2 दिनभित्र चाहिँ उहाँहरूसँग चाहिँ भेटघाट गर्नु भनेर भन्नुभएको छ अरे, त्यो चाहिँ खास के हो?
उहाँहरूले जे भन्नुभएको छ वास्तवमा मैले त उहाँहरूको भावनालाई सम्मान गर्दै, उहाँहरूको मन राखिदिँदै तपाईँहरूको यो मिडिया मार्फत दिएको स्पष्टीकरण सायद पर्याप्त होला नि त।
पक्कै पनि पुण्यजी, हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ अब यस्तो घटनाहरू धेरै बढिरहेका छन् होइन, अब अन्तिममा चाहिँ सम्पूर्ण दर्शकहरूलाई सचेत गराउनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो हिंसामुक्त समाज बनाउन, भ्रष्टाचार मुक्त समाज बनाउन हर कुनै नागरिकको अहम भूमिका हुन्छ। सबै मान्छेहरू गाउँ बस्ती टोलमा जागरण ल्याउँदै हत्या विरुद्ध, हिंसा विरुद्ध zero tolerance against crime and करप्सनको नीतिलाई कडाइका साथ लागू गर्दै अगाडि बढ्नुपर्छ। यो समाजमा सदाचार स्थापित गर्ने हो, मानवीय मूल्य स्थापित गर्ने हो भने मान्छे नैतिक बन्नुपर्छ, समाजवादी बन्नुपर्छ, मान्छे आचरणमा हुनुपर्छ। मान्छेले जहिले पनि आफ्नो मोरल भ्यालु र डिग्निटी भुल्नु हुँदैन, म यही भन्न चाहन्छु। र प्रशासनले पनि कडाइका साथ अपराधीहरूलाई निगरानी राख्नुपर्छ, करप्ज्याप बनाउनुपर्छ, कसैलाई पनि ढिम्किन दिनु हुँदैन, कानुनको लुपहोल्स र भल्नरेबल पोइन्टमा खेल्न दिनु हुँदैन। योभन्दा बढी कडा कानुन बनाउनु पर्छ भने पनि कोही बात छैन। भोल्तियरले भनेअनुसार समाज र मान्छे जहिले पनि अगाडि अगाडि हुन्छ, कानुनले पिछा गर्ने गर्छ। त्यसकारण मैले अन्तिममा यति भनौँ कि म कुनै जगद्गुरु शङ्कराचार्य जस्तो, कृपालुजी महाराज जस्तो उपदेश फर्माउने ठाउँमा छैन। र मैले तपाईँलाई अर्को कुरा पनि भनिदिइहाल्नुपर्छ कि मसँग कुनै पिसी सरकारले पठाएको जादुको छडी पनि छैन जसलाई घुमाएर मैले केही चमत्कार गरिदिन सकौँ। म पनि तपाईँहरू जस्तै औकातको मानिस हुँ। मैले किन बोलेँ भन्दा तपाईँहरूको प्राथमिकतामा यो घटनाको विषयमा, यसको सत्य तथ्य विषयमा साङ्गो पाङ्गो रौँ चिरा प्रमाणसहित बोलिदिनुहोस् भनेर तपाईँहरूले बोलाइसकेपछि बर्चेट भनेर नारी खैचिने, रातो मुख लगाउने, बोल्दै बोल्दिनँ भनेर झाँको झार्ने कुरा पनि त भएन। त्यसकारण मैले तपाईँहरूको भावना र इच्छालाई पनि सम्मान गर्दै बोलेको हुँ, बोल्छु, सत्यको पक्षमा बोल्छु, इन्साफको पक्षमा बोल्छु, हिंसाको पक्षमा बोल्छु, क्रूरताको पक्षमा बोल्छु, भ्रष्टाचार विरुद्ध बोल्छु। मदिरा र निकोटिन मुक्त समाज बनाउनको निम्ति हामीले एउटा अभियान सुरु गरेका छौँ। समाजलाई रक्सी मुक्त बनाउनु पर्यो, समाजलाई नसा मुक्त बनाउनु पर्यो भन्ने यो अभियान अगाडि जाँदा हेर्दै गर्नुहोला। तपाईँ मिडियाका इमान्दार साथीले साथ दिनुहुन्छ। तर रक्सीको घ्याम्पोमा डुबेर मलाई रक्सी खान्छ भन्दै वाहियात 1000% एकदमै झुटो आलोचना गर्दै कमेन्ट लेख्नेहरू त्यतिखेर म विरुद्ध फेरि खनिनेछन्, अरिङ्गालको गोला बनेर खनिनेछन्। त्यतिखेर मलाई तपाईँहरूको साथ चाहिन्छ है।
आफन्तजनहरूलाई चाहिँ अन्तिममा छोटोमा के भन्नुहुन्छ जसले चाहिँ मानहानिको मुद्दा लगाउँछु भन्नुभएको थियो?
होइन, मुद्दाको कुरो डिसमिस भइसक्यो।
एकदम छोटोमा।
उहाँहरूले जे डिमान्ड गर्नुभयो त्यो कुरा भइसक्यो। मैले अघि नै भने नि तपाईँलाई, म त जेल नेल यातना हड्डी पसली भोगेर यहाँसम्म आइपुगेको मान्छे, 52 ठक्कर 53 घुस्सा खाएको छु, औँला मेरो छिया छिया भएको छ, निधार फुटेको छ। त्यसकारण मलाई त न्यायको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, इन्साफको पक्षमा, गरिब जनताको पक्षमा देशभक्तिपूर्ण अभिव्यक्ति र विचार राख्दा मैले केही सजाय भोग्नुपर्छ, मैले केही त्यस्तो खालको नखाएको विष लाग्ने अवस्था आउँछ भने कोही बात छैन, म मैदान छोडेर हिँड्न तयार छैन। मैले उहाँहरूले भने अनुसार नै उहाँहरूको भावनामा ठेस लागेको छ, मैले केही कठोर शब्द प्रयोग गरेकोमा उहाँहरूलाई चित्त दुखेछ, त्यसमा म अहममा भन्न चाहन्छु, मैले आत्मालोचित हुनुपर्छ भने आत्मालोचित हुन तयार छु भनेको छु, सरी भनिदिएको छु, यहाँभन्दा बढी के चाहियो? उहाँहरूले जे खोज्नु भएको हो त्यही दिएको छु। अब त चित्त बुझ्यो होला नि।
हस् पुण्यजी, यो समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद। र अझै पनि यस्तै घटनाहरूलाई केलाउँदै जानुहोला र जो अन्यायमा पर्नुभएको छ उहाँहरूको लागि उचित व्यवस्था गरिदिनु होला भन्दै हामी पनि बिदा माग्छौँ।
हुन्छ, धन्यवाद। यो मौका दिनुभयो, संवादको चाँजो पाँजो मिलाउनु भयो। तपाईँको यो मिडियाको पनि उज्जवल भविष्यको कामना गर्दै र त्यो मृतक परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दै उहाँहरूको पनि भलाइ चिताउँदै सर्वजन हितायको मान्यतालाई एक्सप्रेस गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। क्यामराम्यान साथीप्रति विशेष आभारी हुनैपर्छ, तपाईँलाई पनि धन्यवाद। हस्त, नमस्कार।